प्रत्येक जिल्लामा, प्रत्येक पालिकामा केही न केही वस्तुहरू उत्पादन भएको हुन्छ। स्थानीय पालिकाहरूले, स्थानीय सरकारहरूले त्यो कुराको वस्तुको छनौट गरेर अनिवार्य प्रयोग गर्ने वातावरण बनाउन सक्यो भने आर्थिक वृद्धि त्यहीँबाट हुन सक्छ भन्ने कुरा पनि हामीले बुझेका छौँ।
हाम्रो युवराज खतिवडाजीले उद्घाटन गरेको भन्सार अहिलेसम्म पूर्ण रूपमा सञ्चालन हुन पाएको छैन। त्यहाँ न क्वारेन्टाइनको व्यवस्था छ, न कोड त्यहाँ आउँछ, बाहिरबाट हान्दा त्यो कोड पनि आउँदैन, न तपाईँको त्यहाँ कुनै बाटोघाटोको सुविधा छ। त्यो मात्रै भइदिए पनि कमसेकम राजस्व वृद्धि हुन्छ।
500वटा जुन हामीले टिप्पर किनेर बसेका थियौँ र अहिले विदेशी कम्पनीले आफै टिप्पर लिएर आउँदाखेरि सबै 500 टिप्परकै सबै लिलामको अवस्था छ। र उहाँहरूको कस्तो छ भन्नुहुन्छ भने हिजो यही ब्याङ्कले त्यही मेरो त्यो जग्गालाई 5 करोड रुपियाँ मूल्य गर्यो भने आज त्यो 2 करोडमा पनि बिक्री हुँदैन। कि हिजो 5 करोड किन मूल्य गरेर उसले लगानी गर्यो र आज त्यो 5 करोड किन भएन?
सरकारको नीतिगत भ्रष्टाचारको कारणले गर्दाखेरि, सरकारको अदूरदर्शी नीतिहरूको कारणले गर्दाखेरि ती उद्योगिकहरू आज प्रताडित भइरहेका छन्। उद्योगहरू आज पूर्ण रूपमा सञ्चालन हुन सकिरहेको छैन।
म सबै व्यापारी साथीहरूलाई नमस्कार भन्न चाहन्छु, तर मन्त्रीज्यूलाई नमस्कार भन्दैन म। र म तपाईँहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने, म यो खाल्टोमा फसेको दिन आजभन्दा 5 वर्ष अगाडि एडिबीले एउटा होटल निर्माणमा कार्यक्रम गरेको थियो। यहाँ अन्तर्राष्ट्रिय एयरपोर्ट बन्दैछ, 3 लाख मान्छे महिनामा आउँछ, तुरन्त होटल खोल, होटल पुग्दैन। जस्तो कि तपाईँको मक्का मदिनामा चाहिँ थोरै मुस्लिमहरू छ, जुन वर्ल्डमा हिन्दू बुद्धिस्टभन्दा कम छ, त्यहाँ 700वटा 5 स्टार होटल छ। यो चाहिँ यत्रो संसारभरि भएको चाहिँ बुद्धिस्टहरू यदि भैरवामा हामी इन्टरनेसनल एयरपोर्ट बनेर आउँछ भने हामी थेक्न सक्दैनौँ। तपाईँहरूले इमिडिएटली लगानी गरेर होटल खोल भन्दाखेरि आजभन्दा 5 वर्ष अगाडि फसेको दिन म तपाईँहरूलाई त्यो सम्झना गर्न चाहन्छु।
उद्योग सञ्चालनको लागि एउटा 24 घन्टा निरन्तर रूपमा जुन सप्लाईको जरुरत छ त्यसलाई फुलफिल गरिदिनको लागि प्रयास गरिदिनु पर्यो। आज पनि हामी 6 घन्टा 4 घन्टासम्म लोड सेडिङ झेलिराखेका छौँ।
दिनको हाम्रो सोनौली नाकाबाट 1 देखि 1.5 करोड रुपियाँ दिनको भाडा उनीहरू लाँदैछन्। त्यो लागे बापत हाम्रो यहाँ 1.5% टिरिए जुन नेपाली गाडीले नेपाल सरकारले तिर्छ त्यो पनि उनीहरूलाई तिर्नु परेन। निर्धक भएर ढुवानी गर्दा हाम्रो गाडी व्यवसाय धराशायी भयो। र दोस्रो कुरो के छ भने उनीहरू हाम्रो एउटा गाडीको एक वर्षको कर हामी 50 देखि 60 हजारसम्म तिर्छौँ। हाम्रो यहाँ भैरवा र यहाँ मिलाई 2000 गाडी छ। त्यो अनुसारले हामीले कर मात्रै तिर्ने, व्यवसाय हाम्रो चौपट हुँदै जाने।